के गर्नुभएको आमा? यो गुन्द्रुकको लागि तयारी हो, तोरीको साग हो, गुन्द्रुकको लागि तयारी हो आमा। आमामा गुन्द्रुकको लागि साग हाम्रो आमाले हल्का केलाउँदै हुनुहुन्छ काका। आमा दाजु हेलो गरिदिनु आमा, हेलो गरिदिनु न। पहिला पहिला केमा गुन्द्रुक हाल्नुहुन्थ्यो आमा तपाईँले? आमा पहिला पहिला केमा गुन्द्रुक हाल्नुहुन्थ्यो? कुन चाहिँ त्यो डल्ले भाँडा कहाँ छ? डल्ले भाँडामा हालेको होइन गुन्द्रुक, डल्ले भाँडा क्या त त्यसो त त्यो स्टेप बाई स्टेप डल्ले भाँडा क्या त, डल्ले भाँडामा गुन्द्रुक हालेको। अनि अर्को भड्डु, अनि ठुलो भड्डु, अनि ठुलो भड्डुमा टक्क गुन्द्रुक हालिसके पछाडि त्यो मकैको खोस्टाले चट्टसँग थिच्ने अनि ढुङ्गाले थिच्ने चलन थियो नि आमा। आज यो चाहिँ कसरी हाल्ने हो योपालि? योपालि बाल्टीमा हाल्ने हो, त्यो कलर लगाएको बाल्टीमा हाल्ने हो। मैले सबैतिर यो कलर लगाएको बाल्टीमा हालेको देखेको छु आमा गुन्द्रुक। आजभोलिको सबै प्रायः घरहरूमा कलरको भाँडामा गुन्द्रुक हालेको देखेको छु। हामी त्यसरी हाल्नुपर्छ ल। ल गाइज, हाम्रो आमाले चाहिँ मुख बङ्ग्याउँदै टक्कसँग साग भाज्दै गर्नुभएको छ। लु भनेपछि यो वर्षको चाहिँ गुन्द्रुक भनेको चाहिँ यस्तै छ। गुन्द्रुकको लागि साग तयारी। फेरि हाम्रो आमाले हालेको गुन्द्रुक कति मिठो हुन्छ, 3 दिनमा निकालिहाल्नुहुन्छ हो त्यो गुन्द्रुक चाहिँ। योपालि त्यसरी नगर्नु है आमा, योपालि चाहिँ ढिलोसम्म राख्नुपर्छ है ल। छिटो छिटो ननिकाल्नु, यसो कति दिनसम्म यसको अमिलोपन हुन्छ त्यतिखेर दिनसम्म राख्नुपर्छ है। छिटो छिटो चाहिँ ननिकाल्नु नि फेरि आमा।
अब म पानी खान्छु।